विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, अब हार्दिक स्वागत छ।
ल नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ? अब त खुसी हुनुभयो होला, सिज फायर भयो होइन?
म मात्रै किन, संसारै खुसी भयो। यसको असर त मध्यपूर्वमा मात्रै होइन, संसारमै पर्थ्यो। तेलको चाहिँ भाउ वृद्धि हुन सक्थ्यो। आज त तेलको भाउ ब्यारेलमा घटेको छ क्यारे कति।
जे होस्, ट्रम्प काकाले भने पछाडि हान भनेपछि हान, रोक भनेपछि रोक, होइन त?
त्यो त त्यही हो नि, अब शक्तिशालीको शक्तिको के हतियार भने यस्तै होइन, अब उसको त हतियारै हो नि त।
कसले जित्यो त युद्ध?
युद्ध कसले जित्यो भन्दाखेरि अब इजरायल, मलाई लाग्छ अब क्षति कसको कति भयो त्यो कुरा आफ्नो ठाउँमा, युद्ध कसैले पनि जितेका छैनन्।
तर इजरायलमा भन्दा धेरै मान्छे चाहिँ इरानमा मरेछन् होइन?
इरानमा धेरै मरे, इजरायलमा पनि त्यो जुन मान्छे 25-30 जना मान्छे मरे नि, 28 जना मान्छे मरे, ती पनि अलिकति लापरवाही गरेर त्यो साइरन बजेपछि बङ्करभित्र लुक्न ढिलो गरेकोले मरेन, त्यति पनि मर्ने थिएनन्।
28 जना।
युरोपमा पनि, इजरायलमा पनि जस्तो मैले यहाँ विदेशी मिडिया हेर्दै थिएँ, अब मानवीय क्षति नभए पनि भौतिक रूपले त क्षति भयो नि त। त्यति हुनु पनि अहिलेसम्म इजरायलमा 1976मा, 72 कि या 76मा एउटा छ देशसँग एउटा युद्ध भएको थियो नि, त्यतिखेर पनि यति क्षति भएको छैन, अहिले यति बढी क्षति भयो इजरायलमा। क्षति इजरायलमा सबभन्दा अहिलेसम्म युद्धमा यति क्षति अरूले पुर्याएको थिएनन्।
इजरायलमा ए त्यही भएर पनि इजरायलले अमेरिका गुहारेको हो।
होइन, अमेरिकाले त त्यो जुन अन्डरग्राउन्ड बम थियो त्यसको लागि हो त, इजरायलसँग साधन थिएन।
तर सिएनएन र बिबिसीले पेन्टागनकै चाहिँ रिपोर्ट लिक गरेको भनेर चाहिँ बिहान ट्रम्प पनि असन्तुष्ट भए होइन। अब यद्यपि त्यो होइन पनि भनिरहेछन्, तर इरानमा जुन बम्बिङ गर्यो अमेरिकाले होइन, त्यत्रो चाहिँ दुनियाँलाई देखाएर त्यत्रो तामझाम गरेर होइन, B-2 bomber ल्याएर कति कति पाउन्डको चाहिँ बम त्यहाँ ड्रप गर्यो, तर त्यसले खासै कुनै त्यो उसमा क्षति चाहिँ भएको छैन भन्ने कुरा आयो क्या।
अब संसारमा के जस्तो अहिले एकदम बम बनाउन तयार प्रशोधित युरेनियम 2000 केजी छ भनिन्छ होइन,
त्यो पूर्ण रूपमा नष्ट भएको छैन भन्ने कुरा संसारमा।
अनि तयारको उसमा त्यसमा त्यही 408 केजी चाहिँ इरानसँग छ भन्छन्, भनेको त्यो त धेरै ठुलो बम बनाउन पुग्ने हो।
4 केजीले 10वटा बन्छ भन्ने कुरा छ अनि फेरि।
अनि 408 केजी छ भन्छन्। यो आणविक सम्बन्धी एउटा जुन संस्थाले दिएको ऊ हो होइन। अब यो मिडियामा त यस्ता मात्रै हेर्नुहोस्, युद्धमा धेरै चाहिँ के अरे प्रोपोगन्डा पनि आउँदो रहेछ,
त्यही त, युद्ध पहिला पहिला चाहिँ त्यो के इन्फेन्ट्री लड्थ्यो कि पहिला पहिला चाहिँ तपाईँको भुइँमै लड्थे होइन।
लड्थ्यो थाहा हुन्थ्यो,
अब अहिले चाहिँ युद्ध सामाजिक सञ्जाल र न्युजमा पनि लडिँदो रहेछ कि।
लडिँदो छ। यो सबभन्दा बढी त सोसियल मिडियामा तपाईँ जस्तो हेर्नुहोस् त, जस्तो इन्डियन मिडिया म हेर्छु हेर्नुहोस्, अनि त्यहाँ अलिकति इस्लामिक
इन्डियन मिडिया चाहिँ अलि बढी इरानको पक्षमा जस्तो देखियो कति।
होइन, त्यसको कारण छ, किनभने अब धेरै इन्डिया चाहिँ रसियन ब्लकमा बसेकाले त्यहाँको मिडिया, त्यहाँको एलिट क्लब रसियाको नजिक छ र रसियाको नजिक भएकाले इन्डियनहरूको आफूलाई सोकल इन्टेलेक्चुअल मान्छेहरू इरानको सपोर्ट गरिरहेछन्। त्यहाँ चाहिँ इरानले हान्दाखेरि धेरै ठुलो गर्ने अनि इजरायलले हान्दा त्यसलाई उ गर्ने, अहिले क्रमशः क्रमशः न इजरायलको पक्षमा अलिअलि जनमत आइरहेछ। अब त्यो पनि किनभनेदेखि पाकिस्तानको कारणले होइन, तर ठुलो मेन स्ट्रिमको मिडिया त नभनौँ, चानातिना मिडियाहरू चाहिँ इरानको पक्षमा पनि थुप्रै देखिए इन्डियन मिडियाहरू।
त्यही त, पुरै लाइभ भन्छन्, यो भन्छन्, त्यो भन्छन्, सब फेक न्युजहरू हालिरहेको हुन्छ होइन।
प्रोपोगन्डा फेक सब होइन। मैले त यसपालि हेर्नुहोस्, मलाई त 95% न्युज
अब सिएनएन बिबिसीले नदेखाएको दृश्य उनीहरूले देखाइरहेछन्, अचम्म लाग्छ होइन।
फेक न्युज पनि देखाइरहेको छन्, धेरै जसो 95% न्युज चाहिँ फेकै थियो,
होइन, यो इन्डियन मिडिया हेरेर चाहिँ धारणा बनाउने हो भने चाहिँ मान्छे खत्तमै हुँदो रहेछ।
त्यो त 100% गलत।
त्यो जी न्युज भन्ने पहिला पहिला त हामी केटाकेटी हुँदाखेरि त खुब हेरिन्थ्यो होइन।
जी न्युज आज तक हेरिन्थ्यो, त्यो त
त्यो जी न्युज र आज तक हेरेर कसैले धारणा बनायो भने चाहिँ त्यो मान्छे बकवास हुँदो रहेछ।
जिरो भइहाल्छ, त्यो त जिरोमा पुग्छ, इन्फर्मेसनको जिरो पुग्छ। अब न्युज भनेको जस्तो त्यसैले उनीहरूको विश्वास नि त छैन। अब इन्डियाको जस्तो पिटिआई भयो, टाइम्स अफ इन्डिया भयो, के अरे दूरदर्शन भयो, अल इन्डिया रेडियो, यिनीहरूको एउटा गुडविल छ, उनीहरूको एउटा सत्य सत्य छ। अरू यो प्राइभेट च्यानल भनेका त यी त के अरे उता त्यता गोदी मिडिया भनिन्छ नि, जताबाट चाहिँ जे हुन्छ त्यही प्रचार गर्ने हो नि, प्रोपोगन्डा गर्ने हुन्। यिनीहरूलाई अरू कुरासँग संवेदनशीलता, देशको सभरेन्टीसँग केही मानवतासँग मतलब छैन।
जस्तो यति चाँडै यो युद्ध सिजफायरमा जाला भनेर विश्वले सोचेको थिएन होइन। अब यहाँनिर दुईवटा कुराले चाहिँ की रोल खेल्यो भन्छन् क्या। एउटा त तपाईँले भने जस्तै इजरायलले सायद अहिलेसम्मकै युद्धमा सबैभन्दा धेरै क्षति बेहोर्यो होइन। अर्को कुरा चाहिँ इरानियन विदेश मन्त्री होइन, तब जब पुटिनसँग भेट्यो, पुटिनले चाहिँ संसारको जुनसुकै देशले पनि अब इरानलाई चाहिँ न्युक्लियर वारहेड दिन सक्छ भनिसके पछाडि त्यही भेट बेलुका साँझ भयो, भोलिपल्ट चाहिँ बिहानै ट्रम्पले युद्धविराम घोषणा गरे होइन।
यसमा रसिया फ्याक्टर पनि महत्त्वपूर्ण हो।
होइन, अब रसियनको त केही न केही त
र अर्को स्ट्रेट अफ हर्मुज पनि बन्द गर्ने जुन इरानियन पार्लियामेन्टले त्यसलाई पारित गरेको थियो होइन, त्यसले गर्दाखेरि पनि धेरै चाहिँ संसारभरि नै ठुलो खालको टर्मोइल आउँछ होइन, इन्फ्लेसन हुन्छ भन्ने कुरा गरेको थिए होइन।
होइन, योभन्दा सबभन्दा ठुलो होइन, योभन्दा सब मलाई के लाग्छ भने यो सबभन्दा ठुलो कुरा इरान यति कमजोर छ नि, अब 46 वर्षदेखि संसारले नाकाबन्दी लगाएको छ, आर्थिक रूपले जर्जर भएको छ। अनि के अरे अब 2000 उसको डाइरेक्ट 2000 किलोमिटरबाट वार गर्न उसका भएका हतियार क्षेपणास्त्र पनि सिद्धिने लागेको थिए। अब एटम बमले हानेर ल इजरायल सिद्धिँदा त्यसपछि इरानको पनि त हविगत के हुन्छ होइन। अब अनि रुस आफै पनि हेर्नुहोस् प्रत्यक्ष संलग्न सपोर्ट गर्ने पक्षमा छैन, थिएन, ऊ आफै युक्रेनमा अल्झिरहेको छ। अनि चिन पनि उसलाई आश गरेको, जब मध्यपूर्वमा त चिन त सबभन्दा बढी त इरान र साउदी अरेबियालाई चाहिँ मिलाएर चाहिँ त्यहाँ चाहिँ परेड जमाउन खोज्दै थियो नि, त्योलाई चिनलाई सबभन्दा बढी ठुलो धक्का लाग्यो यसबाट। अब अहिले त फेरि आजभन्दा पहिलाको जो थियो अमेरिकन दबदबा थियो नि मध्यपूर्वमा, अहिले फेरि मध्यपूर्वमा अमेरिकन दबदबा कायम भयो। बिचमा अलिकति अमेरिका निक्लिन्छ र त्यहाँ चाइना पस्छ कि भन्ने जो आकलन थियो त्यो चाहिँ अब गलत साबित भयो। अनि अर्को कुरा मलाई के भन्छ भने अब त्यो एउटा बन्दरगाहको कुरा गर्नुभयो, त्यो बन्दरगाह भनेको हेर्नुहोस् त्यहाँबाट संसारमा 20% तेलहरू निर्यात हुन्छ त्यो एरियाबाट। चिनलाई
बन्दरगाह होइन, स्ट्रेट अफ हर्मुज।
स्टेट अफ त्यही त जस्तो त्यो जलमार्गबाट समुद्री मार्गबाट यतातिर चिनलाई त्यसले 50% तेल त्यहाँबाट जान्छ क्या अरे चिनलाई आपूर्ति हुने, भारतलाई 40% र ग्लोबल हेर्दाखेरि 20%। अब यसले अमेरिकालाई त छुँदैन, अमेरिका त आफै तेल निर्यात राष्ट्र हो, तेल के अरे अमेरिका रुस भनेको आफै तेल निर्यात गर्ने राष्ट्र हुन्। सबभन्दा बढी मार पर्ने भनेको भारत, चिन र जापानलाई, र त्यसमा अलिकति चिनहरूको पनि अलिकति रह्यो। फेरि अब अहिले चाहिँ चाइनिज इरानीलाई पनि लड्न पनि त पैसा चाहियो नि त, तेलै बन्द गर्ने भने केबाट आम्दानीको बाटो के त, तेल रोक्ने भनेदेखि त सबभन्दा बढी अर्को रुस किन योमा डाइरेक्ट लागेन भने रुसलाई के लागेको हुनसक्छ भने अब साउदी अरेबियाले चाहिँ यदि तेल धेरै उत्पादन गरेर चाहिँ बजारमा पठायो भने तेलको भाउ झन् घट्छ, घटेपछि एक त मन्दी सुरु भएको छ, युक्रेन युद्धले झन् हाम्रो त्यो अर्थतन्त्र तहस नहस हुन्छ भनेर ऊ चाहिँ अमेरिकालाई इजरायललाई चिराउने पक्षमा गएन, इरानलाई सपोर्ट गरेन नि। तर यो युद्धमा सबभन्दा बढी मलाई भन्नुहुन्छ भने दूरगामी पछि कूटनीतिक हिसाबले हेर्दा चाइनालाई चाहिँ धक्का लाग्यो, जुन उसको मध्यपूर्वमा मिडल इस्टमा जो चाहिँ आफ्नो पैर जमाउने जो उसको एउटा रणनीति थियो नि।
भनेपछि यो जस्तो चाइनाको चाहिँ इरानमा जस्तो चाहे त्यो बिआरआईबाट होस् अथवा अरू कुनै कम्पनीहरू मार्फत होस्, इरानमा ठुलो लगानी छ भनिन्छ क्या होइन।
होइन, इरानमा त लगानी छँदैछ
चाइनालाई नै तपाईँको चाइनिज इकोनोमीलाई नै अलिकति धराशय पार्नको लागि पनि अमेरिकाले यो रणनीति खेलेको हो भन्ने पनि थियो क्या केही मानिसहरू।
होइन,
त्यो कुरा चाहिँ प्रुभन भयो नि त त्यसो भए।
होइन हो, मैले त्यही भन्दैछु। जस्तो मध्यपूर्वमा पहिला अहिलेसम्म अमेरिकनहरूको दबदबा छ, त्यहाँ सोभियत काल शीतयुद्ध कालमा नै सोभियत सङ्घको केही त्यहाँ दाल गरेन, धेरै उनीहरूले प्रयास गरे गरेन। तर चाइनाले चाहिँ अहिले साउदी अरेबिया र जो इरानको बिच जो कन्फ्रन्टेसन छ, अलिकति उनीको मनमुटाव छ नि, त्यसलाई मध्यस्थता गरिरहेको थियो उसको लागि। र इरानलाई पनि के, साउदीलाई पनि के थियो भने अब यहाँबाट अमेरिका गयो भने एउटा कोही न कोही चाहिँ इरानबाट चाहिँ खतरा हुनसक्छ इरानबाट भनेर इरानसँग सम्बन्ध समुद्र बनाउन खोजिरहेको थिए। अब इरान त चिया मुलुक हो, साउदी सुन्नी मुलुक हो, त्यहाँ धर्मको पनि फरक छ, त्यसले गर्दा पनि एउटा सम्बन्धमा कटुता आउने। अब इस्लामका जब 57 देशमा सबभन्दा भन्ने ठुलो दबदबा त साउदीकै छ नि अहिले पनि। तपाईँलाई 57वटा इस्लामिक देशमा एउटा देश पनि इरानको पक्षमा आएन। अरब लिग भन्ने एउटा संस्था छ उनीहरूको, अरब लिगमा चाहिँ 22वटा देश छन्, त्यो 22वटा देशमा एउटा पनि अरब लिगको सदस्य चाहिँ उसको पक्षमा बोलेन। त्यसले गर्दाखेरि एउटा प्रेसर थियो दुवै पक्ष,
जस्तो अब यसको आफ्टरम्याथ चाहिँ के हुन्छ भने अब हुन त सिज फायर जति बेला पनि ब्रेक हुनसक्छ, फेरि इजरायलले आक्रमण गरिरहेको भन्ने पनि अलिअलि आइरहेछ होइन, इजरायली ड्रोन छिरेको भन्ने पनि आइरहेछ, यता इरानियन ड्रोन आयो भनेर पनि हल्ला फिजाइरहेछन् होइन। अब मैले भने नि यो वार तपाईँको फिल्डमा मात्र होइन, तपाईँको मिडियामा पनि होइन, तपाईँको साइकोलोजिकल वारफेयर पनि हुँदो रहेछ।
मिडिया र
तर यसको आफ्टरम्याथ पछाडि चाहिँ इरानले अब आफ्नो तपाईँको एयर स्पेसलाई कभर गर्नको लागि उसले चाइनासँग चाहिँ अब आधुनिक हतियारहरू खरिद गर्ने लगायतका कामहरू गर्छ भन्छन् कि आकलन गर्छन्।
होइन, त्यो त हतियार खरिद गर्न सक्छ, रुसले पनि अब हतियार बेच्न लिनु सक्छ, उसको पहिला पनि चाइना र रुसकै बिक्री हुने भए।
जसो अब ख्याल आएका धेरै हतियारहरू बिक्री हुने भए।
तर अब त्यो गर्दा इजरायलले पनि आफ्नो हतियारको अब उसले पनि प्रयोग गर्यो, कतिसम्म पर्दो छ, इरानी कतिसम्म आउनुपर्छ, आफ्नो शक्ति पनि थाहा भयो, उसले पनि आफूलाई परिमार्जित गर्न सक्छ। अवसर त दुइटै पक्षलाई छ नि, अनि अमेरिकाले पनि आफ्नो विचार गर्न सक्छ। त त्यसले गर्दाखेरि के भने एउटा मान्छेले यहाँ बजार हल्ला थियो नि नेपालमा, अब यो रिपब्लिकन आएपछि चाहिँ अमेरिकाको विदेश नीतिमा अलिअलि परिवर्तन हुन्छ, पहिला जस्तो रहँदैन भन्थ्यो। त विदेश नीतिमा केही परिवर्तन त आएन, जो उनको शीतकालीन जो थियो त्यही नै अहिले पनि कायम रहेछ। यो कुरो क्लियर भएन।
त्यही त होइन, पुटिनसँग चाहिँ सम्बन्ध उनले बढाउन खोजे पछाडि चाहिँ ट्रम्प अब रसियाको पपेट भनेर पनि मान्छेले कति भन्थे होइन।
भन्थे,
तर के भने तर वार माफियाहरू जसलाई डिप स्टेट पनि भनिन्छ होइन, त्यो डिप स्टेटहरूको पन्जाबाट चाहिँ ट्रम्प पनि मुक्त हुन सकेनन् भन्छन् कि।
अनुमान सबै फेल भयो के त्यो डिप स्टेट भनेको यहाँ हाम्रो भूमिगत गिरो अहिले बिचौलिया भने जस्तो हो। त्यो मान्छेले विभिन्न परिभाषा गरे पनि जे गरे पनि संसारमा हरेक ठाउँमा आफ्नो आफ्नो डिप स्टेट हुन्छ। म त्यो शब्दकोतिर जान चाहन्न, तर छ नि, धेरै छ नि यहाँ यता के अरे बिचौलियाहरूको दबदबा छैन र यहाँ,
हाम्रो नेपालमा पनि छन् नि डिप स्टेट। हाम्रो नेपालमा पनि त प्रहरीले अब हतियार किनेर 1 अर्बको होइन, 1.5 अर्ब।
अनि तपाईँ त्यो कमिसनको लागि त हो नि। त्यसले गर्दाखेरि के भने अब अहिले पनि हेर्नु अमेरिकासँग अब कसैको केही लाग्दो रहेछ भन्ने कुरा प्रमाणित हो। अब 1900 हेर्नुहोस् है, 1976मा होला सायद मलाई लाग्छ, साउदी अरेबिया र अमेरिकाको बिच एउटा सन्धि भएको छ। त्यो सन्धिमा चाहिँ उसले सबै देशलाई संसारलाई जहाँ बेचे पनि पेट्रोल बेच्दाखेरि डलरमै बेच्नुपर्छ, त्यो चाहिँ बाध्यात्मक अवस्था छ साउदीलाई। त्यो डलरको विकल्प यहाँ खोजिँदैछ नि। त्यसले गर्दा अहिले म सधैँ भन्छु नि 50 वर्ष अझै डलरको कुनै विकल्प हुन सक्दैन, वर्ल्ड ब्याङ्कको विकल्प हुन सक्दैन, के अरे इङ्ग्लिस भाषाको विकल्प हुन सक्दैन भन्दैछु नि। कारण त्यही हो, 50 वर्षपछिको कुरा कसले जान्ने, त्यो पछिको कुरा अहिले चाहिँ अब 50 वर्ष अमेरिकन दबदबा कायमै रहन्छ त्यहाँ अरूले
जे होस्, अब एउटा युद्धको सम्भावना टर्यो होइन, विश्वले राहतको महसुस गरेको छ, यो कायम रहोस् भन्ने सबैको सद्भाव छ, किनभने युद्धले फाइदा कसैलाई पनि हुँदैन।
सिद्धियो त्यो एउटा सुखद हो।
अब यो नेतन्याहुले चाहिँ रगत बगाउन कहिले बन्द गर्छन् सर? गाजामा त अझै पनि आक्रमण गरिरहेछन् होइन,
अब मलाई लाग्छ सायद नेता अर्को इलेक्सनमा उनी सत्तामा आउँदैनन्, उनको किनभने धेरै अनपपुलर भइसकेका छन्
गाजाको नरसंहार देखेर त नेतन्याहु त होइन,
गाजामा। होइन, अब त्यो अब हमास त्यहाँ कमजोर हुने बित्तिकै हेर्नुहोस्, हमासले एक्टिभिटी नगर्ने बित्तिकै त त्यो बन्द भइहाल्छ। अब हमास
अहिले त हमासले कहाँबाट, अहिले त एउटा पनि हान्ने छैन नि हमासले।
होइन, अब त्यो
तर अहिले त तपाईँको हेर्नुहोस् न, सर्वसाधारण राहतमा लाइन लिन बसेका मान्छेलाई होइन।
अब त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घले शान्ति सेना पठाएर त्यसलाई नियन्त्रणमा लिनु हो पर्ने हो, तर नियन्त्रणमा किन लिइरहेको छैन? त्यहाँ त ल एन्ड अर्डर त मेन्टेन गर्नु पऱ्यो, त्यही प्यालेस्टाइनीले पनि बाँच्न त पाउनु पऱ्यो,
संयुक्त राष्ट्रसङ्घको अब औचित्य बाँकी छ र? अब संयुक्त राष्ट्रसङ्घ भनेकै अमेरिका हो क्या, अमेरिकाले अब अहिले त अमेरिकाले जे भन्यो त्यही हुने भयो होइन।
केही पनि छैन। त्यो त आज मात्रै पहिलेदेखि हो,
अब युएन चार्टर विपरीत पनि तपाईँको इजरायलले आक्रमण गर्यो, युएन चार्टर विपरीत अमेरिकाले आक्रमण गर्यो होइन, अनि आइएइए को प्रतिवेदनलाई चाहिँ उनीहरूले भ्यालिड मानेनन् होइन।
हो त्यही हो नि।
भनेपछि अब त्यो संयुक्त राष्ट्रसङ्घ
होइन, हाम्रो सार्कको सङ्गठन र त्यो युएन उस्तै भएको छ, त्यो फङ्सन अलिअलि गरिरहेछ, यसले फङ्सन गर्न छोडेको छ, त्यस्तै हो। त्यो दुइटै चाहिँ अब एउटा सार्क त एक किसिमले म त भन्छु त्यो के अरे नाम मात्रको छ, त्यो कुनै अस्तित्व फङ्सन छैन, नाम मात्र त अमेरिकाको पोकेटको ऊ भयो, त्यो अमेरिकाको चाहिँ पोकेटको अर्गनाइजेसन भयो
त्यही त युएन पनि त नाम मात्रको रहेछ, त्यो गरिब राष्ट्रहरूलाई पेल्नको लागि मात्रै रहेछ। ल अब अर्को कुरा चाहिँ हामी देशकै पोलिटिक्समा आउँ होइन। अब शङ्करदास बैरागीको अध्यक्षतामा छानबिन समिति चाहिँ कसले गृहमन्त्रीले नै सिफारिस गरेर चाहिँ क्याबिनेटले त्यो छानबिन समिति बनाउने निर्णय पारित गरेको छ। तर रासोपाले त्यसलाई चाहिँ मानेन, किनभने उनी त नेताहरूकै गुडबुकको मान्छे हुन् होइन, आफ्नो छानबिन गर्नको लागि आफ्नै मान्छे ल्याए भन्ने आरोप छ र त्यसमाथि पनि अख्तियारबाट चाहिँ बाल बाल बचेको भन्ने पनि न्युज आएको छ होइन।
हो। होइन, उनी क्यारियर डिप्लोमेट हुँदा हुँदै पनि मुख्य सचिव भए, त्यसपछि राजदूत कता भए, उनी अब सरकारको गुडबुकको मान्छे त हुँदै हुन्। उनलाई अख्तियारले मुद्दा लाएर पछि सफाइ दिएको थियो क्यार।
अनि आफ्नो छानबिन गर्नको लागि आफैले समिति बनाउने यो कस्तो अचम्मको
त्यही त, त्यो त अब न्यायिक समिति भनेको त्यही हो, कुनै रिटायर न्यायाधीशको अध्यक्षता बनाउनु पर्ने अथवा संसदीय समिति बनाउनु पर्ने, बाहिरको मान्छेलाई रिटायर भएको कर्मचारीको उसमा किन बनाइयो? उनी त सायद रिटायर त भएका छन् कि, उनी त अलिक कन्ट्रोभर्सियल मान्छे हुन् होइन। अब उनको त उसमा नबनाएर सायद यसलाई अब
दुधको साक्षी बिरालो भयो अरे क्या, अहिले सबैले त्यही भन्न थाले।
अहिले त्यो त त्यही छँदै हो, त्यो त हुँदै हो नि। अब संसदीय समिति बनाएको भए सबभन्दा राम्रो हुन्थ्यो होइन। अब संसदीय समिति नबनाएर सरकारले एउटा ढाडा टाढे काम मात्रै एउटा यो विरोधीलाई चाहिँ मुख सुन्नलाई चाहिँ एउटा कमिटी बनाए जस्तो मात्रै गरौँ। यो कमिटीबाट कुनै खास तथ्य सत्य रिपोर्ट आउँछ जस्तो लाग्दैन मलाई प्रतिवेदन।
त्यही त, अब भिजिट भिसाको यो समस्या चाहिँ दीर्घकालीन रूपमा समाधान गर्ने भनेको छ, तर अहिले समावेश को को हुन् तिनलाई कारवाही गर्ने भन्ने कुरा त छैन।
अब छैन, त्यसले दीर्घकालीन समस्या कोही हुँदैन, किनभने यहाँ वैदेशिक रोजगारमा मान्छे विदेश जाँदै गइहाल्छ, गएपछि काम के अरे गर्न खोजिहाल्छ, उनीहरूले भिसा एक्सटेन्सन गरिहाल्छ। नेपालले के गर्नु कि कुनै नेपालीलाई विदेशमा भिजिट गर्नै नदिने भनेर कि बनाउनु पर्यो।
होइन, बरु सबैले जान छुट गरिदिए भइहाल्यो नि भने यो बिचौलिया राखेर होइन ढाट लगाउने क्या।
त्यो त जोसुकै आओस्।
हाम्रोतिर पहिला के के हुन्थ्यो भने नि त्यो बाटोतिर तपाईँ हिँड्थ्यो नि होइन, गाउँतिर बाटोतिर गयो भने ढाट लगाउने होइन, अनि ढाट लगाउने पैसा उठाउने, अब भात खानालाई पैसा उठाउँथ्यो कि।
हो, ढाड लाग्ने, हो त्यही हो, बरु सबैलाई जो जाओस् जाओस्।
अब के गर्ने त्यो पैसा के गर्नुहुन्छ तपाईँहरू भनेको के भन्छ, सबै त्यो मिल्ने भात खाने रहेछ कि।
हो
मासु भात खानको लागि ढाट लाएर पैसा उठाएको जस्तो हो, त्यहाँ ढाट लाएर पैसा उठाउनु साटो बरु जाऊ सबै।
हो, जाऊ जाऊ, सक्ने जाऊ, एउटा आफ्नो प्रक्रिया पुरा गरेर जाऊ।
अनि विदेश गएर राम्रै भएको छ अरे त अस्ति आर्जु राणाले भन्दै हुनुहुन्थ्यो होइन। अनि पुतली सडकमा उहाँ सानो बेलामा हुँदाखेरि सब खान नपाएका जस्ता अनुहारहरू, नाङ्ले पसलहरू, खर्पन बोकेकाहरू मात्रै हुन्थे। अहिले त सबै होइन चिटिक्क परेका लुगा लाएका, स्मार्टफोन हातमा बोकेका होइन, अनिखेरि के खुलेको चेहरा भएका होइन, राम्रा राम्रा मान्छेहरू देखेँ मैले भन्नुहुन्छ। अनि यस्तो राम्रो भएको रहेछ, सबैलाई जान देऊ न, किन रोक्नु?
सबैलाई किन रोक्ने, किन त्यहाँ बिचौलिया लगाएर पैसा उठाउने त? सरकारले बिचौलिया लगाएर पैसा लगाएको नि। गृहमन्त्री भनेको के हो? उहाँको पार्टीको नेता होइन, उहाँकै मान्छे हो, उहाँले बनाएको होइन।
त्यही त, सबैलाई जान दिँदा भइहाल्यो बरु।
त्यसले गर्दा सबैलाई ऊ खुला गरे भइहाल्यो नि, सक्नेले जाओ।
एकातिरबाट छेक्ने, अर्कोतिरबाट उठाउने, अनि
नछेकी त पैसा पाइँदैन नि त, पैसा लिनु परेन।
त्यही त।
अनि पैसा लिएपछि त विभिन्न समस्या देखाएर, ऊ देखाएर, विभिन्न बाधा देखाएपछि त पैसा गर्छ।
अनि के हो सर, अब बालेन र हर्क साम्पाङ जस्तो हो दुईटा होइन अब्बल मेयरहरूकै पालिकामा चाहिँ बजेट आउनु सकेन।
अब यिनीहरूको आपसमा द्वन्द्व छ, किन द्वन्द्व गरिरहेछन्? अब यत्रो काठमाडौँ महानगर जस्तो महानगरपालिकामा चाहिँ बालेनजीले अहिलेसम्म बजेट ल्याउन सक्नु भएन, किन हो? उहाँलाई चाहिँ अब उपमेयरले, कर्मचारी एकजनाको त्यहाँको सचिवले अधिकृत भन्छ क्यारे होइन महानगरको, तिनको कारणले ल्याउनु नसकेको। एउटा कस्तो त एउटा मेयर यत्रो चाहिँ लाखौँ जनताको प्रतिनिधिले एउटा कर्मचारीको कारणले बजेट ल्याउन सक्दैन भने त्योभन्दा अर्को लाजमर्दो के हुन्छ? उनले भन्नु पऱ्यो कि त यो कारणले यो सम्भव भएन भनेर। मलाई यो चाहिँ अलिक उदेक लागेको छ। धरानको पनि त्यही समस्या छ। उपमेयरसँग उहाँको ऊ अरे मेयर
कि अब बालेन र चाहिँ उसलाई हर्कलाई सिध्याउने रणनीति अनुसार चाहिँ हो यो?
सिधै त पहिलेदेखि खोजिरहेकै हो नि, नसकेर हो नि, नसकेर हो नि। सकेको भए त उहिले सिधैहाल्थ्यो नि होइन, अहिलेसम्म सकिरहेको छैन।
अब के गर्ला नि त बालेनले होइन? बालेन त फेरि
अब बालेनले ढिलो छिटो बजेट त ल्याउनै पर्छ। हेर्नुहोस्, अब उनलाई सरकारको पनि वक्रदृष्टि छ, अरूको पनि उपमेयरको पनि छ, धेरै कुरा छ। तर उपमेयर कर्मचारी भन्दा नि अब प्रधान सरकारै उनको विरुद्ध लागेको छ, त्यसले गर्दा उनलाई अप्ठ्यारो परेको होला। त बजेट त ल्याउनै पर्छ नि ढिलो छिटो।
त्यही त, अब 25औं अर्बको बजेट हो होइन।
अनि एक दिन दुई दिन ढिलो गरे पनि बजेटै ल्याउँदैन भन्दा त पाइँदैन, असम्भव छ, बजेट त ल्याउनै पर्छ।
अब
अब कहिले ल्याउँछन् होइन, यो त ल्याउनु पर्ने हो, असारभरिमै ल्याउनु पर्ने होला। अब यसको
अब हुन त अब फेरि उहाँ कनकमणि दीक्षितलाई पनि मुद्दा लाग्यो अरे होइन अदालतको विषयमा। उहाँले अब उहाँको पत्रिका हिमाल खबरले चाहिँ दुईवटा न्युज बनाएको रहेछ होइन। अनि त्यो दुईवटा न्युजमै उहाँलाई चाहिँ अहिले टन्नै मुद्दा परिसक्यो अरे अदालतको अवहेलना सम्बन्धी होइन। अब अदालतको त कुरै नगरौँ, तर अब डाक्टर अमरेश कुमार सिंहले अस्ति भन्नुभएको थियो नि, यो कानुन मन्त्रीले चाहिँ फोन गरेर न्यायाधीशहरूलाई यसरी फोन गर्छन्, उहाँहरूको कल डिटेल चेक गरियोस् भनेर उहाँले भन्नुभएको थियो। अस्ति अनलाइन खबरले त न्युजै लेख्यो, कानुन मन्त्री चाहिँ तपाईँको वीरगन्जै पुगेको, त्यहाँ पुगेर चाहिँ होइन उहाँ आलम छुटे पछाडि मात्रै आएको भन्ने कुराहरू होइन। के हो सर यो अदालतभित्र पनि यत्रो धेरै के सेटिङहरू भएको हो, के हो यो?
होइन, अदालतमा यो विवादमा आइरहेको छ है, सत्य सत्य कुरा के हो? यसरी अदालत विवादमा आउनु, अदालतमा यस्ता कुराहरू आउनु चाहिँ न्यायिक प्रक्रियामा, न्यायिक प्रणालीमा धेरै ठुलो धक्का हो।
जस्तो सरकारले त ठिक काम गरेन गरेन, हामीलाई सरकारमाथि त भरोसा भएन भएन होइन, हामीले चुनेका मान्छे त प्रति त भरोसा भएन भएन, न्यायालयप्रति पनि भरोसा गर्ने ठाउँ नरहेको हो त अब भन्ने प्रश्न उठ्यो क्या।
मान्छेको न्यायालयप्रति पनि जनताको भरोसा त्यही देखियो होइन, त्यही कुरा देखियो यहाँ धेरै
यदि अमरेश कुमार सिंहले लगाएको आरोपको न कसैले त्यो विषयवस्तु उठाए सङ्घीय संसदमा, रासपा भिजिट भिसा भिजिट भिसा भनिरहेछ, ऊ भिजिट भिसामा अल्मल्या छ, राप्रपा पनि भिजिट भिसामा अल्मल्या छ।
न उनको
अब अहिले माओवादी भने त सत्तापक्ष जस्तो छ होइन, ऊ त सत्तापक्ष जस्तो जे गरे पनि उसले त के अरे स्वागत गरिरहेछ।
ए ताली बजाउने
अब हिजो त्यो बनाएको समितिलाई पनि उसले स्वागत गर्यो। अब कसैले यो कुरा उठाएनन्, तर यो त गम्भीर विषय हो नि सर।
यस्तो गम्भीर, अत्यन्त गम्भीर विषय हो।
अनि मुद्दामा कानुन मन्त्रीले चाहिँ तपाईँको फोन गर्ने भनिसके पछाडि त अब तपाईँ र मैले त कुनै कानुन मन्त्री चिने छैन, कुनै न्यायाधीश चिने छैन, अनि हामीले कसरी न्याय पाउँछौँ?
यसले चाहिँ दूरगामी प्रभाव पर्ने कुरा हो यो। हामी न्याय त कहाँ पाउनु, न्याय पाउने कुरा त गइ हराइहाल्यो नि। न्याय त कसले पाएको छ र? यहाँ धेरै मान्छेले पाएका छैनन्। अदालतले फैसला गर्छ, कहाँ न्याय गर्छ अहिले? धेरैको फैसला गर्छ, न्याय गर्दैन।
ल, अब धेरै बोल्यो भने फेरि मुद्दा लाग्छ यो विषयमा है। Thank you very much sir, यहाँलाई समय दिनुभयो, धन्यवाद।
नमस्ते।